गरेका चलचित्रले करोडौँ करोडको व्यापार गर्छ। आजसम्म नेपाली चलचित्रमा त्यति धेरै व्यापारै भएको छैन। उहाँको छक्का पन्जा र छक्का पन्जा 2 गरेको छ। अब यति शक्तिशाली, यति पावरफुल, यस्तो राम्रो निर्देशन गर्ने नारीलाई मन नपराउने कोही हुन्छ? त्यहाँमाथि त्यति नै सहयोगी, आत्मीय, भर्सटाइल नारी दिपाश्री निरौला।
यति पावरफुल नारीको अझ बिहे चाहिँ किन भएन?
बढी पावर भएर, धेरै पावरफुल भएपछि पनि अर्को पावरफुल मान्छे पाइँदैन नि त।
राइट, बल्ल एन्सर दिने पाएँ मैले, बल्ल एन्सर दिने एन्सर पाएँ, धेरै पावर भएर।
दिपाश्री निरौला है, धेरै पावर।
ओके, छक्का पन्जा 2 को हामी सेलिब्रेसनमा छौँ। डिरेक्टर पहिलो फिल्मले पनि कमायो, दोस्रो फिल्मले पनि कमायो, दुइटै फर्स्ट सेकेन्ड दुइटै फिल्म तपाईँको सबभन्दा बढी ग्रस गर्ने, खुसी व्यक्त गर्नुहोस् न कस्तो
खुसीको वास्तवमा शब्दै छैन, यति अगाध माया र हाम्रो टिमलाई गरिएको यो एकदमै ठुलो विश्वास दर्शकहरूले। र सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो टिम डे वानदेखि छक्का पन्जा रिलिज भइसकेपछि छक्का पन्जा 2 को लागि जसरी खटिरहनु भएको थियो त्यसकै फलस्वरूप होला आज दर्शकहरूको यति अगाध माया र मिडियाकर्मी साथीहरूले चाहिँ हाम्रो कुराहरूलाई फुलबुट्टा भरेर यति राम्रो सजाएर हामीलाई प्रेजेन्ट गरिदिनु भएको, त्यस कारणले पनि हामी यो ठाउँमा छौँ। र त्यस कारणले भन्छु, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा।
तर दीपक राईले बिहान स्ट्याटस लेख्दाखेरि चाहिँ यसपटक हामीलाई आक्रमण पनि धेरै भयो भन्नुभएको थियो, कसले गर्यो आक्रमण?
यो रन गर्ने मान्छेमा त्यो खन खन गन गन त भइ नै हाल्छ। त्यस कारणले गर्दा आक्रमण भन्दा पनि अलिकति चित्त नबुझेको कुरा दिपकजीले लेख्नुभयो। तर अब त्यो कारणले गर्दाखेरि पनि अझै हामी निखारियौँ कि त्यतातिर पनि सोच्नु पऱ्यो नि। त्यस कारणले गर्दा केही कुराहरू त आइ नै हाल्छ। अगाडि घरमा सुतिरहेको मान्छेलाई त कसैले पनि रोक्दैन होइन। अनि वृक्षपट्टि लाग्छ, त्यो वृक्षमा त झटारो हान्छ, त्यहाँ नै फल झर्छ। त्यस कारणले गर्दा मेरो विचारमा चाहिँ आक्रमण जेसुकै भए पनि दर्शकहरूको माया र हजुरहरूको साथ र सपोर्टले गर्दाखेरि हामी यो ठाउँमा छौँ। झिना पसिना त आउनै जान्छ। के कस्तो
बडे बडे
होइन, पक्का सोह्रै आना सही, सोह्रै आना सही।
तपाईँलाई सोधिरहेको थिएँ, सोह्रै आना है, छ है छ यसमा
बडे बडे फिल्ममै छोटा छोटा गल्ती
होता रहता है।
जस्तो पहिलो फिल्ममा छक्का पन्जामा तपाईँले माइलो बुढासँग बिहे गर्नुभएको थियो, सेकेन्डमा छोरै पाउनुभयो, थर्डमा के छ
छोराको बिहा गरिदिने।
छक्का पन्जा 3 को पनि घोषणा भइसक्यो होइन, कस्तो हुँदैछ तयारी, त्यसको के बन्दैछ?
तयारी चाहिँ अहिले सबै कुरा चाहिँ गर्भमै छ। तयारी यस्तो सोचिरहेको छौँ कि छक्का पन्जा 1मा भएका गल्ती छक्का पन्जा 2ले सुधारे र छक्का पन्जा 2मा भएका गल्ती 3ले सुधार्छ। डे बाई डे चाहिँ हामी परिमार्जित हुँदै जान्छौँ। किनभने हजुरहरूले यो कुराहरू भन्नुभयो भने हामीलाई पनि सुधार्ने अवसर पाउँछौँ। त्यस कारणले गर्दा हामीले गरेको कुरा सबै कुरा ठिक छ। मेरो गोरुको बाह्रै टक्का भने जस्तै त्यो हुँदैन, तर परिमार्जित गर्ने अवसरहरू पनि पाइरहेछौँ एकपछि अर्को फिल्म।
जस्तो छक्का पन्जा 1मा पनि 2मा पनि केही आरोपहरू के आयो भने दिपा आफैमा नारी तर नारीमाथि बढी आक्रमण भएको तपाईँ
त्यस्तो पनि होइन, तर अब यावत चिठीहरूले गर्दाखेरि त्यो कुराहरू उठेका होला। र मैले जहिले पनि फिल्ममा हिरो भिलेन मात्रै हुँदैन, हिरो केटी पनि हुन्छ र खलनायिका केटी पनि हुन्छ, नायक भनेपछि उठाउँदाखेरि, विषय उठाउँदाखेरि समाजमा कस्ता कुराले चाहिँ छाप छोडेको छ त्यो कुरालाई चाहिँ मध्यनजर राख्दै मैले अगाडि बढ्ने हो। के भन्छ, नारीको डकुमेन्ट्रीहरू बनाएको भए सायद मैले त्यो हिसाबले प्रेजेन्ट गर्थेँ होला, तर फिल्म भनेको फिल्मै हुनुपर्छ। त्यहाँ नारी पुरुष भन्ने कुरा नै हुन्न। अहिले झन् चलचित्रमा कथा पोख्ने बेला छ, कथाको नायक नायिका हुने बेला छ। त्यस कारणले गर्दा त्यस्तो धेरै नै त्यो चाहिँ गरे जस्तो लाग्दैन। त्यही पनि गरिहालेको रहेछ भने छक्का पन्जा 3मा सुधार्छु।
छक्का पन्जा कति बनेपछि बिहे गर्नुहुन्छ तपाईँ?
यो चाहिँ मलाई पनि थाहा छैन, कति बनाएपछि यसलाई बिहा गराइदिउँ भनेर। रसी के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँको बिहे हुन्छ, पक्का हुन्छ। र बिहे पनि मलाई लाग्छ नेपाली चलचित्र क्षेत्रका सबै मान्छेको उपस्थिति हुन्छ। देशले नै चाहेको छ दिपाश्री निरौलाको विवाह होस् भनेर, उहाँको पनि इच्छा हो।
र मेरो इच्छा पनि त्यही नै छ, धेरैभन्दा धेरै मिडियाकर्मी, धेरैभन्दा धेरै चलचित्रकर्मी
उहाँ अलिक बढी पावरफुल हुनुभयो क्या, शक्तिशाली हुनुभयो। उहाँ जस्तै शक्तिशाली पुरुषको खोजी भएको हो, नपाइया हो।
त्यो रियली काम गरेर क्या रेती डढ्ने भयो, त्यही भएर होला।
Okay, thank you.
Thank you so much, हजुरहरू आइदिनु भयो, thank you so much.
आइसकेपछि त अब do or डाईमा भिडेको हो। त्यसैले गर्दा अब अहिले कति प्रतिक्रियाहरू वान जस्तो चित्त बुझेन, के के पनि आइराखेका छन्। त्यो भएको के भने बढी अत्तालिएर के हो के हो, एकदमै अब दिन हो कि रात हो, घाम लागिरहेको हो कि चन्द्रमा हो कि, एकदमै तिलमिलाएको अवस्थामा सकाएको मुभी हो यो।
एकै पैसा गर्न नभए होला, दुई बन्नु पऱ्यो होइन?
दुई बनाउनु पऱ्यो होइन, त्यो पैसा गर्ने भन्दा पनि मतलब धेरै विचार गरेर हामीले पाइला चाल्नु पर्थ्यो।
तर फेरि 3 पनि घोषणा भइसक्यो, अर्को दसैँमा रिलिज हुने, फेरि त्यो पनि हतार भयो कि?
अनि त्यसमा पनि हाम्रो चाहिँ बिचमा चाहिँ डिबेटै छ, किन यति हतार हतार गर्ने, किन एकदम हामी त सोचेर गर्नुपर्छ।
ए ओके
दर्शकहरूको धेरै भरोसा छ हामीमाथि।
ओके।
एकदमै हामीले चाहिँ त्यो दर्शकले जुन हिसाबले हामीलाई माया दिनुभएको छ त्यो अनुसारको हाम्रो एफोर्ट पनि चाहियो नि। त्यसलाई हतार हतार गर्ने, ल एकदमै दर्शकको लागि अर्को बनाइहाल्ने भन्ने होइन। एकदमै हामी चाहिँ सोचेर विचार गरेर कदम चाल्नुपर्छ भन्ने नै पक्षमा छु म पनि।
पहिलोमा दिपालीसँग बिहे गर्नुभयो, दोस्रोमा छोरछोरी पाउनुभयो होइन?
हजुर, त्यसमा त छोरै विदेश जाला जस्तो भइसक्यो यहाँनिर होइन।
तेस्रोमा
त्यो विषयमा केही छैन, अहिले हामी विषयवस्तु छनौटमै छौँ। कुन विषयवस्तु एकदम हामीलाई काम गर्न सजिलो होस्, जसमा एकदम कमेडी उर्वर होस्, हामीलाई धेरै हँसाउन सक्नु भन्ने विषयकै छनौटमै छौँ हामी।
जस्तो पहिलो फिल्म चल्यो, दोस्रो फिल्म चलिरहँदाखेरि धेरैले के भन्यो भने माग्ने बुढा जो केदार दाईले गर्दा फिल्म यति राम्रो तान्यो किन उहाँको कमेडी नै सबभन्दा बढी पावरफुल हो भनेर जुन धेरै प्रतिक्रिया आयो होइन, आफूलाई कति क्रेडिट दिनुहुन्छ त्यसमा?
होइन, त्यो होइन, त्यसमा त्यो भन्ने मान्छेलाई मेरो धेरै धेरै धन्यवाद छ। तर मलाई चाहिँ के लाग्छ भने त्यो जुन मुभी प्लट तयार भयो त्यसपछि त्यो मेरो रोलमा अर्को चिकु दाईलाई खेलाएको भए पनि त्यस्तै राम्रो हुन्थ्यो। दिपक दाईले खेल्नु भएको भए अर्को कोही पात्र खेलाएको भए पनि त्यो क्यारेक्टर आफैमा त्यो एकदम फन्नी खालको पात्र।
तपाईँ
सबैभन्दा मनपर्ने नारीमा दिपाश्री निरौला पनि हो।
अस्ति एकजना हिरोइनलाई पनि यही भन्नुभएको थियो,
पनि हो भनेको छ नि त।
मैले पनि हो भनेको छु, उहाँ जस्तो शक्तिशाली नारी, उहाँले निर्देशन गरेका चलचित्रले करोडौँ करोडको व्यापार गर्छ। आजसम्म नेपाली चलचित्रमा त्यति धेरै व्यापारै भएको छैन। उहाँको छक्का पन्जा र छक्का पन्जा 2 गरेको छ। अब यति शक्तिशाली, यति पावरफुल, यस्तो राम्रो निर्देशन गर्ने नारीलाई मन नपराउने कोही हुन्छ? त्यहाँमाथि त्यति नै सहयोगी, आत्मीय, भर्सटाइल नारी दिपाश्री निरौला।
यति पावरफुल नारीको अहिलेसम्म बिहे चाहिँ किन भएन?
बढी पावर भएर, धेरै पावरफुल भएपछि पनि अर्को पावरफुल मान्छे पाइँदैन नि त।
राइट राइट, बल्ल एन्सर दिने पाएँ मैले, बल्ल एन्सर दिने एन्सर पाएँ, धेरै पावर भएर।
दिपाश्री निरौला है, धेरै पावर।
ओके, छक्का पन्जा 2 को हामी सेलिब्रेसनमा छौँ। डिरेक्टर पहिलो फिल्मले पनि कमायो, दोस्रो फिल्मले पनि कमायो, दुइटै फर्स्ट सेकेन्ड दुइटै फिल्म तपाईँको सबभन्दा बढी ग्रस गर्ने, खुसी व्यक्त गर्नुहोस् न कस्तो।
खुसीको वास्तवमा शब्दै छैन, यति अगाध माया र हाम्रो टिमलाई गरिएको यो एकदमै ठुलो विश्वास दर्शकहरूले। र सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो टिम डे वानदेखि छक्का पन्जा रिलिज भइसकेपछि छक्का पन्जा 2 को लागि जसरी खटिरहनु भएको थियो त्यसकै फलस्वरूप होला आज दर्शकहरूको यति अगाध माया पाएको। र मिडियाकर्मी साथीहरूले चाहिँ हाम्रो कुराहरूलाई फुलबुट्टा भरेर यति राम्ररी सजाएर हामीलाई प्रेजेन्ट गरिदिनु भयो, त्यस कारणले पनि हामी यो ठाउँमा छौँ। र त्यस कारणले भन्छु, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा।
तर दिपक दाइले बिहान स्ट्याटस लेख्दाखेरि चाहिँ यसपटक हामीलाई आक्रमण पनि धेरै भयो भन्नुभएको थियो, कसले गर्यो आक्रमण?
यो रन गर्ने मान्छेमा त्यो खन खन गन गन त भइ नै हाल्छ। त्यस कारणले गर्दा आक्रमण भन्दा पनि अलिकति अलिकति चित्तमा बुझेको कुरा दिपकजीले लेख्नुभयो। तर अब त्यो कारणले गर्दाखेरि पनि अझै हामी निखारियौँ कि त्यतातिर पनि सोच्नु पऱ्यो नि। त्यस कारणले गर्दा केही कुराहरू त आइ नै हाल्छ। अगाडि घरमा सुतिरहेको मान्छेलाई त कसैले पनि रोक्दैन होइन। अनि वृक्षपट्टि लाग्छ, वृक्षमा त झटारो हान्छन्, त्यहाँ नै फल झर्छ। त्यस कारणले गर्दा मेरो विचारमा चाहिँ आक्रमण जेसुकै भए पनि दर्शकहरूको माया र हजुरहरूको साथ र सपोर्टले गर्दाखेरि हामी यो ठाउँमा छौँ। झिना पसिना त आउँदै जान्छ। के कसो
बडे बडे
होइन, पक्का सोह्रै आना सही, सोह्रै आना सही।
तपाईँलाई सोधिराख्ने हो, सोह्रै आना है, छ है छ यसमा
बडे बडे फिल्मले छोटा छोटा गल्ती
होता रहता है।
जस्तो पहिलो फिल्ममा छक्का पन्जामा तपाईँले माग्ने बुढासँग बिहे गर्नुभएको थियो, सेकेन्डमा छोरै पाउनुभयो, थर्डमा के छ
छोराको बिहा गरिदिने।
छक्का पन्जा 3 को पनि घोषणा भइसक्यो होइन, कस्तो हुँदैछ तयारी, त्यसको के बन्दैछ?
तयारी चाहिँ अहिले सबै कुरा चाहिँ गर्भमै छ। तयारी यस्तो सोचिरहेको छौँ कि छक्का पन्जा 1मा भएका गल्ती छक्का पन्जा 2ले सुधारे र छक्का पन्जा 2मा भएका गल्ती 3ले सुधार्छ। डे बाई डे चाहिँ हामी परिमार्जित हुँदै जान्छौँ। किनभने हजुरहरूले यो कुराहरू भनिरहनु भयो भने हामीलाई पनि सुधार्ने अवसर पाउँछौँ। त्यस कारणले गर्दा हामीले गरेको कुरा सबै कुरा ठिक छ। मेरो गोरुको 12 टक्का भने जस्तै त्यो हुँदैन, तर परिमार्जित गर्ने अवसरहरू पनि पाइरहेछौँ एकपछि अर्को फिल्म।
जस्तो छक्का पन्जा 1मा पनि 2मा पनि केही आरोपहरू के आयो भने नारीमाथि बढी आक्रमण भयो कि तपाईँ?
त्यस्तो पनि होइन, तर अब यावत चिठीहरूले गर्दाखेरि त्यो कुराहरू उठेका होला। र मैले जहिले पनि फिल्ममा हिरो भिलेन मात्रै हुँदैन, हिरो केटी पनि हुन्छ र खलनायिका केटी पनि हुन्छ, नायक भनेपछि उठाउँदाखेरि, विषय उठाउँदाखेरि समाजमा कस्ता कुराले चाहिँ छाप छोडेको छ त्यो कुरालाई चाहिँ मध्यनजर राख्दै मैले अगाडि बढ्ने हो। के भन्छ, नारीको डकुमेन्ट्रीहरू बनाएको भए सायद मैले त्यो हिसाबले प्रेजेन्ट गर्थेँ होला, तर फिल्म भनेको फिल्मै हुनुपर्छ। यहाँ नारी पुरुष भन्ने कुरा नै हुन्न। अहिले झन् चलचित्रमा कथा बोल्ने बेला छ, कथाको नायक नायिका हुने बेला छ, त्यस कारणले गर्दा त्यस्तो धेरै नै त्यो चाहिँ गरे जस्तो लाग्दैन। त्यही पनि गरिहालेको रहेछ भने छक्का पन्जा 3मा सुधार्छु।
छक्का पन्जा कति बनेपछि बिहे गर्नुहुन्छ तपाईँ?
यो चाहिँ भगवान्लाई पनि थाहा छैन कति बनाएपछि यसलाई बिहा गराइदिउँ भनेर। रोसी के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँको बिहे हुन्छ, पक्का हुन्छ। र बिहे पनि मलाई लाग्छ नेपाली चलचित्र क्षेत्रका सबै मान्छेको उपस्थिति हुन्छ। देशले नै चाहेको छ दिपाश्री नानाको विवाह होस् भनेर, उहाँको पनि इच्छा हो।
र मेरो इच्छा पनि त्यही नै छ, धेरैभन्दा धेरै मिडियाकर्मी, धेरैभन्दा धेरै चलचित्रकर्मी।
उहाँ अलिक बढी पावरफुल हुनुभयो क्या, शक्तिशाली हुनुभयो। उहाँ जस्तै शक्तिशाली पुरुषको खोजी भएको हो, नपाइया हो।
त्यो रेलले काम गरेन क्या, रेती डढ्ने भयो, त्यही भएर होला।
Okay, thank you.
Thank you so much, हजुरहरू आइदिनु भयो, thank you so much.
Thank you so much. Thank you.
अघि मैले हजुरलाई बोलाउनु, हजुर कति गर्नु अनि आफै ज्ञान
लाइटिङ त बहुत ज्यादा हो गया।
पनि हुनुहुन्छ दीपक राजगिरी, तपाईँहरूलाई धेरै धेरै बधाई छ। र सुरुमा चाहिँ अब छक्का पन्जा कुरा त भइहाल्यो होइन, आज तपाईँले सामाजिक सञ्जालमा लेख्नु भएको स्ट्याटसको बारेमा छोटकरीमा हामी आफ्नो
प्लिज गरौँ।
तपाईँले अब रियलाइजेसन कुरा पनि गर्नु भएको छ र कतिपय सुरुवाती दिनमा चाहिँ रिलिज गर्नै गाह्रो हुँदा हुँदै पनि फिल्म चाहिँ यहाँसम्म आयो भन्ने कुरा गर्नुभएको छ। साँच्चीकै गाह्रो भएको थियो छक्का पन्जा
डेफिनेटली गाह्रो भएको थियो। अब सायद मेरो ठाउँमा अरू सामान्य मान्छे भएको भए हात उठाइहाल्थ्यो, किनभने त्यति धेरै प्रेसर थियो, यति धेरै असहयोग थियो। अब तपाईँले गीत निकाल्नुभयो, गीत को विवाद, टेलर निकाल्यो टेलरको विवाद, सिनेमा निकाल्यो सिनेमाको विवाद, त्यो हुन्छ नि एउटा चाहिनुभन्दा बढी त्यस्तो भएको थियो। गाह्रो थियो, गाह्रो थियो, गाह्रोको बावजुद रिलिज भएको हो।
त्यही त, अब यति धेरै गाह्रो, यति धेरै साह्रो, यति धेरै गाली ताली कम होइन, तर पनि फिल्म 51 दिन बनाएको छ अनि ग्रसको हिसाबले छक्का पन्जा पछि तपाईँहरूकै नाममा छ, के भन्नुहुन्छ?
यसले नै के भन्छ भने पोलिटिक्समा पिपल, सिनेमामा भ्युअर्स, अडियन्स के भन्नुहुन्छ नै पावरफुल। तपाईँले पोलिटिसियनले पनि जति ठुलो कुरा गरे पनि लास्टमा भोट हाल्ने जनताले। सिनेमामा पनि तपाईँले अरूले क्रिटिक्सहरूले अथवा सिनेमाकर्मीले जे भने पनि रुचाइदिने पब्लिकले। पब्लिक यसरी आउनुभयो होइन, सिनेमामा कमजोरी पनि छ, ए यिनीहरू कमजोरी छ भन्दा भन्दै पनि ए होस् यिनीहरू कमजोरी पनि हेर्नुपर्छ कहिले यिनीहरूको फिल्म चाहिँ एउटा मार्कभन्दा तल हुँदैन भन्ने एउटा जुन गुडविल थियो, त्यो गुडविलले गर्दाखेरि यस्तो भएको लाग्छ।
तपाईँ आफैले पनि स्वीकारेको कुरा चाहिँ के छ भने हाफ टाइम पछाडि चाहिँ जति दर्शकहरूले कुरा खोज्नु भएको थियो त्यो अलिकति कम भयो भन्ने यो कुरा स्क्रिप्टमा तपाईँहरूले रियलाइजेसन गर्नुभएको थियो?
होइन, किन नगर्नु, हामीलाई थाहा थियो, हामीलाई एडिटिङमै भनेको सिनेमा फर्स्ट हाफ ब्युटिफुल त्यही बेला भनेको थियौँ, सेकेन्ड हाफ कन्फ्युजिङ छ। किन कन्फ्युजिङ छ भने त्यो म हटाउनु पनि सक्दिनँ। धेरैजना क्यारेक्टर, अनि धेरैजना क्यारेक्टर छ, हरेक क्यारेक्टरलाई न्याय पनि गर्नु पऱ्यो, स्टोरी बिल्डअप छ त्यसलाई ल्यान्डिङ पनि गर्नु पऱ्यो। अनि हामीले पहिल्यै थाहा थियो सेकेन्ड हाफ अलिकति कम्प्लेन आउँछ, पहिल्यै थाहा थियो।
भनेपछि अब विभिन्न आलोचना चर्चा परिचर्चाका बावजुद पनि सफलता प्राप्त गर्नु भएको छ। तपाईँलाई त एउटा भनेपछि योद्धा मान्नु पऱ्यो होइन?
त्यस्तो नभन्नुहोस्, मलाई होइन, मेरो होल टिम नै योद्धा हो। र त्योभन्दा बेटर चाहिँ दर्शकहरूलाई, किनभने उहाँहरूले सिनेमामा भएको एक दुईवटा कमजोरीलाई नेपाली सिनेमा यति लेभलसम्म बन्न थाल्यो भनेको छ। र मलाई लाग्छ यो होल इन्डस्ट्रीको नै एचिभमेन्ट हो। यो लेभलको सक्सेस पहिला पहिला हामी हिन्दी सिनेमा कुन आउन लागेको छ भनेर डराउँथ्यौँ, जस्तो अब हामी नेक्स्ट फिल्म रिलिज गर्दाखेरि जोसुकै आओस्,
छक्का पन्जा 3 अर्को दसैँलाई घोषणा गर्नुभएको छ क्या?
होइन, अब जोसुकै आओस्, आफ्नो फिल्म राम्रो, आफ्नो कन्टेन्टमा मिहिनेत गर्ने हो, दर्शक छन्जेल डराउनु पर्दैन।
तपाईँ र तपाईँको सम्पूर्ण।
टिमलाई बधाई तथा शुभकामना। छक्का पन्जा 3ले तपाईँहरूले भने जस्तो रेकर्ड तोड्ने होइन, रेकर्ड बनाओस्। र अन्त्यमा तपाईँहरूलाई गाली गर्ने, ताली बजाउने र साथ दिने र आलोचना गर्ने दर्शक सम्बन्धित पत्रकारहरूलाई के भन्नुहुन्छ?
मैले भन्ने गरेको छु, मलाई माया गर्ने प्यारो प्यारो दर्शकहरू, उहाँहरूलाई मैले यहाँ राखेको छु। यहाँ जसले मलाई गाली गर्नुभएको छ चाहिनुभन्दा बढी, मैले उहाँहरूलाई यहाँ राखेको छु भने म त राख्नु त राखेको छु नि त। त्यस कारणले सबैलाई जसले जसले सही कमेन्ट पनि गरिदिनु भयो सिनेमा, उहाँहरूलाई पनि thank you. जसले गाली गर्नुभयो त्यो पनि ठिक छ, तपाईँले गाली गरेर पनि चर्चा गरिदिनु भयो नि मेरो होइन, उहाँहरूलाई पनि thank you छ, सबैलाई धन्यवाद छ। यो हाम्रो एउटा इन्डस्ट्री हो, घरको परिवार नै हो, झगडा गर्ने माया गर्ने हामी हामी नै हो, we all are family होइन। त्यस कारणले गर्दा सबैलाई love you all.
Thank you so much. अन्त्यमा मलाई कहाँ
अरे मन।
नेपाली चलचित्रको इतिहासमा नयाँ नयाँ आयाम र नयाँ नयाँ रेकर्ड राख्दै गएको छ छक्का पन्जाले। योभन्दा अगाडि छक्का पन्जाले गत वर्ष त्यो रेकर्ड राख्यो, दिपाश्री निरौलाको निर्देशन, र अहिले आएर छक्का पन्जा 2ले अर्को एउटा इतिहास रचेको छ, अर्को रेकर्ड राखेको छ र धेरै रेकर्डहरू राखेको छ छक्का पन्जाले। सबैभन्दा पहिला म यहाँहरूमा आमन्त्रण गर्न चाहन्छु निर्देशक दिपाश्री निरौलालाई। दिपाजीलाई म अगाडि आमन्त्रण गर्छु। नेपाली चलचित्र निर्देशन गर्ने निर्देशकमा सबैभन्दा शक्तिशाली निर्देशक, जसले निर्देशन गरेको चलचित्रले करोडौँ करोडको व्यापार गर्छ र दोस्रो चलचित्र हो, दोस्रो पनि सुपर डुपर हिट भएको छ छक्का पन्जा र छक्का पन्जा 2। बहुआयामिक व्यक्तित्व हुनुहुन्छ दिपाजी। जति जति उमेर बढ्दो छ अथवा काम बढ्दो छ, परिपक्वता बढ्दो छ, त्यति त्यति सुन्दर पनि हुँदै जानुभएको छ। सुन्दरताको निखार पनि बढ्दो छ दिपाजीको, काममा निखारता पनि त्यति नै धेरै आउँदैछ र अब आउने वर्ष बिहे हुने भन्ने कुरा शुभ सङ्केत पनि मिल्दैछ। एकचोटि जोरदार ताली दिपाश्री निरौलाका लागि। र केटा खोज्ने जिम्मा मैले पाएको छु, अर्को वर्ष जसरी हुन्छ म ल्याउँछु। अबका लागि छक्का पन्जा भन्ने बित्तिकै दीपक दिपा नाम जोडिएर आउँछ, यो नाम छुट्दै छुट्दैन। अबका लागि फिल्मको निर्माता, कलाकार, लेखक, बहुआयामिक व्यक्तित्व दीपक राज गिरी, यहाँहरू सँगै हुनु पर्यो दुईजना। आज हामी खुसी साट्नका लागि उपस्थित भएको छौँ। यो सफलता तपाईँहरूका कारण मिलेको हो छक्का पन्जालाई, त्यो साट्नका लागि यहाँहरूलाई धन्यवाद दिनका लागि आज यो कार्यक्रमको आयोजना भएको छ। र छक्का पन्जा 2ले गोपी, गुड, अष्ट र बिग सिनेमामा 51 दिन मनाएको छ र आज 51 दिन पुगेको छ। फेरि पनि जोरदार ताली यो सफलताका लागि। छक्का पन्जा टिमको कुरा गर्ने हो भने डोकोमा अट्ने नाम छैन, भकारीमै राख्दाखेरि हुन्छ जस्तो मलाई लाग्छ। अझ भकारीभन्दा माथि जाने हो भने ठुलो ट्रकमा राख्ने नामहरू छन्, त्यति धेरै नामहरू छन्। सम्झिनका लागि आजै म कोसिस गर्छु, तर कतिपय नामहरू छुट्न पनि सक्ला। यदि त्यो छुटेको खण्डमा यहाँहरूले मलाई म छुटेँ भनेर आइदिनु भयो भने म कृतज्ञ हुने थिएँ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यो मलाई सम्झाइदिनु भयो भने र म जति नाम लिन सक्छु ती नामहरू लिन्छु, यहाँहरूलाई सम्झन्छु। सबैको उत्तिकै महत्त्वपूर्ण हात छ, कलाकार, प्राविधिक सबैको उत्तिकै महत्त्वपूर्ण हात छ। अनि यो फिल्म चलाउनका लागि डिस्ट्रिब्युटर अथवा हल हेर्ने दर्शक सबैको महत्त्वपूर्ण साथ, हात, मायाका कारण आज छक्का पन्जा 2ले 51 दिनको गौरवमय इतिहास रच्न सफल भएको छ। सबैलाई धन्यवाद र धन्यवाद सँगसँगै आभार स्वरूप एकचोटि जोरदार ताली हामीलाई सहयोग गर्नेहरूका लागि, यो मायाका लागि, यो शुभ आशिषका लागि, यो साथका लागि र सम्पूर्ण पत्रकार सञ्चारकर्मी मित्रहरू जसको सहयोग र साथका कारण चलचित्रको बारेमा सर्वत्र जानकारी भयो, सबैलाई थाहा भयो। यस हिसाबमा घरमा जति पनि हुनुहुन्छ बुबा आमा, हजुरबा हजुरआमा, नाति नातिना सबैले आएर यो फिल्म हेर्नुभयो, सबै पुस्ताको फिल्म बन्न सक्यो। यस हिसाबमा सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र आभार अभिव्यक्त। सबैलाई सम्झिने हिसाबमा अगाडि बढ्दै जाँदा अब चलचित्र निर्माण गर्ने निर्माण टोलीलाई म अगाडि बोलाउँछु। टोली पनि जम्बो टोली नै छ। निर्माता दीपक राज गिरीजी यहाँ मसँग हुनुहुन्छ। अब म आमन्त्रण गर्छु निर्माता जितु नेपाल। जितुजी जाममा हुनुहुन्छ, बाटो भिडभाड छ। केदार घिमिरे माग्ने बुढो, सशक्त कलाकार निर्माता केदार घिमिरे माग्ने बुढा कता जानुभयो केदारजी? केदार भाइ, तपाईँलाई अगाडि आउनका लागि म आग्रह गर्छु।
निर्माता तारा चन्द्र बजगाई, निर्माता तारा चन्द्र बजगाई, निर्माता दिपेन्द्र खनिया,
निर्माता नि थोरै भए पो एक ट्रकै छ।
हल्का रमाइलो दिपेन्द्र खनिया, दिपेन्द्रजी आउनुभयो। केशव नेउपाने, निर्माता केशव नेउपाने, केशव आइपुग्नुभयो। निर्माता सुमन गिरी भान्जा, सुमन भान्जा उहाँ पनि जाममै हुनुहुन्छ। कार्यकारी निर्माता विकास राज आचार्य, विकास राई उहाँ काठमाडौँ बाहिर हुनुहुन्छ। अब निर्मातामा कोही छुट्नुभयो, कसैको नाम लिनुपर्ने छ? मैले नाम कसैको के भयो माइक नाम कसैको नछुटोस् म यही चाहन्छु। अझ लगानी गर्ने निर्माताज्यूहरूको त नाम छुट्नै भएन। म फेरि पनि एकचोटि निर्माताज्यूहरूको नाम लिन चाहन्छु। दीपकजी, दिपाजी भइ नै हाल्नुभयो। त्यसपछि नाम जितु नेपाल, केदार घिमिरे, माग्ने बुढा, कति राम्रो मान्छे, ताराचन्द्र बजगाई, दिपेन्द्र खनिया, केशव नेउपाने, सुमन गिरी भान्जा र कार्यकारी निर्मातामा विकास राज आचार्य। सबै आउनुभयो। मैले सम्पूर्ण निर्माताहरूलाई सम्झिएँ, सम्मान अभिव्यक्त गर्छु। र लेखन टिममा दीपकजी, जितुजी, केदारजी र अभिमन्यु निरवीजी हुनुहुन्छ। अभिमन्युजी कता हुनुहुन्छ एकचोटि उभिदिनुहोस् त, हेलो गरौँ। पछाडि हुनुहुन्छ। र यो चलचित्रमा पटकथा दीपक राज गिरीजीको, कथामा विकास राज आचार्य र सामिप्य राज तिमल्सिना। सामिप्य भाइ, सामिप्य राज तिमल्सिना, छायाकार दीर्घ गुरुङ, पुरुषोत्तम प्रधान, एडिटर विपिन मल्ल, साउन्ड मिक्सिङमा सुनैमान श्रेष्ठ, सङ्गीतकारमा किरण कडेल, कान्छा मगर नेपाली, ब्याकग्राउन्ड स्कोरमा सुजिल कर्माचार्य, पब्लिसिटी डिजाइनरमा सुन्दर श्रेष्ठ, कलर ग्रेडिङमा कपिल पराजुली, फाइट डिरेक्टरमा रोशन श्रेष्ठ, प्रोडक्सन डिजाइनरमा सुमन गिरी भान्जा, वितरकमा एफडी कम्पनी, एफडी कम्पनी भन्ने बित्तिकै नरेन्द्र महर्जन, कपिल प्रसाद दोवा, विक्रम पराजुली उहाँहरू टिम र काठमाडौँका लागि गोपाल कायस्थ।
पछाडिपट्टि ब्याग छ कि
ड्रेस डिजाइनरमा रोजिना श्रेष्ठ कायरा, विजय बन, कोरियोग्राफरमा कविराज गहतराज, मेकअप आर्टिस्टमा श्याम बराल र यो चलचित्रको डिजिटल पार्टनर हाइलाइट्स ओम गुरुङ दाई, म उहाँलाई सम्झन्छु। डबिङमा मनोज राज बहाक, भिएफएक्स गौतम राज खड्का। अब यो चलचित्रको कलाकारको नाम म सर्र लिन चाहन्छु, यो सम्मान स्वरूप यो नाम यति भयो भने छुट्दैन भन्ने मलाई लाग्छ। दीपक राज गिरी, शिवहरि पौडेल दाई, शिवहरि दाईलाई म अगाडि बोलाउँछु। शिवहरि दाई, केदार घिमिरे माग्ने बुढा हामीसँगै हुनुहुन्छ, जितु नेपालजी बाटोमा हुनुहुन्छ, बुद्धि तामाङ, प्रियङ्का कार्की, वर्षा राउत, वर्षाजी अगाडि आइदिनु होला, स्वस्तिमा खड्का, टिका पहाडी, स्वरूप पुरुष ढकाल, आयुष्मान देशराज। अब म सर र नाम नै छिटो छिटो लिने भए यही ठिक छ, त्यसले काम गर्ला जस्तो छैन। गौरव पहाडी, शारदा गिरी, विमला गिरी, भीमबहादुर थापा, किरण केसी, राजाराम पौडेल, जयनन्द लामा, सरोज खनाल, प्रकाश घिमिरे, गणेश मुनाल नेउपाने, पूर्णा थापा, रवि डङ्गोल, लक्ष्मी गिरी, रवि शर्मा घाटो, सुरेन्द्र केसी, दीपक अधिकारी, चेतबहादुर राजा। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र एकचोटि जोरदार ताली सबैका लागि। र अब म अहिले नै धन्यवाद पनि दिन चाहन्छु, भन्ने कुराहरू सबै सकाइहालौँ। आइएमई नै प्रस्तुताको रूपमा रहेको छ, आमा सरस्वती मुभिज प्राली र आइएमई को प्रस्तुति छक्का पन्जा 2 आइएमई विशेष धन्यवाद। मेगा ब्याङ्क विशेष धन्यवाद। सिजी सिमेन्ट लालबाबु सर यता आउनु भएको छ, विशेष धन्यवाद। टिभीएस स्कुटी विशेष धन्यवाद। गोल्डन ओक विशेष धन्यवाद र रेडियो अडियो विशेष धन्यवाद अनि इमेज एफएम विशेष धन्यवाद र सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरू र विभिन्न मिडिया सबै विशेष धन्यवादको पात्र हुनुहुन्छ। र अनलाइन खबर विशेष धन्यवाद, सुरेश भूषालजीलाई विशेष धन्यवाद। त्यस्तै विजय आवाज विशेष धन्यवादको पात्र, उत्सव रसाइली विशेष धन्यवादको पात्र।
र प्रत्यक्ष अप्रत्यक्ष सहयोग साथ दिनुहुने सबैजना धन्यवादको पात्र हुनुहुन्छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। र यो चलचित्रको टिम मैले सकेसम्म टिपेसम्मको नाम मैले उद्घोष गरेँ। अहिले एकछिनपछि मायाको चिनो हामी प्रदान गर्छौँ, सम्झन्छौँ, त्यतिखेर अब थप नाम आउँछ नै, म फेरि पनि नाम लिन्छु। अब म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब दिदीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much Deepakji, Dipaji, त्यसपछि केदारजीलाई मात्र अहिले म बसिदिनका लागि आग्रह गर्छु। अरू नाम म फेरि पछि लिँदै जानेछु। र महिला निर्देशक दिपाश्री निरौला, नेपाली चलचित्रको निर्देशकमा सबैभन्दा सफल निर्देशक, सबैभन्दा प्रिय निर्देशक, सबैभन्दा बढी व्यापार गर्ने चलचित्र निर्देशन गर्ने निर्देशक दिपाश्री निरौला। र दिपाश्री निरौलाले अब ह्याट्रिक गर्न बाँकी छ। छक्का पन्जा र छक्का पन्जा 2 मा रेकर्ड ब्रेक भइसकेको छ। अब ह्याट्रिक गरेपछि थप रेकर्ड ब्रेक हुने हो। र शुभ आशिष दिनका लागि नेपाली चलचित्र क्षेत्रकै पहिलो नायिका भुवन चन्द दिदी हामी माझ हुनुहुन्छ। म दिदीलाई अगाडि आमन्त्रण गर्छु। भुवन चन्द दिदी, त्यस्तै वसुन्धरा भूषाल, आदरणीय दिदी वसु दिदी, हास्य साम्राज्ञी र वसु दिदी बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। शुभ आशिषका लागि यो उपस्थिति यहाँहरूको छ। त्यस्तै अर्को वरिष्ठ कलाकार आदरणीय दिदी चैत्य देवी दिदी, चैत्य देवी दिदीलाई पनि म हार्दिक आमन्त्रण गर्छु। र नेपाली चलचित्रको पहिलो प्रोडक्सन डिजाइनर गेहेन्द्र धिमाल, माइती घर चलचित्रमा उहाँले प्रोडक्सन डिजाइनरको रूपमा काम गर्नुभएको थियो। गेहेन्द्र धिमाल आदरणीय दाईलाई पनि म अगाडि आमन्त्रण गर्छु। नेपाली चलचित्रको जिउँदो इतिहासको यहाँ उपस्थिति छ। आदरणीय दाई हरिवंश आचार्य, यो उपस्थिति शुभ आशिष हो, यो उपस्थिति शुभकामना शुभेच्छा हो र म हार्दिक धन्यवाद र आभार अभिव्यक्त गर्न चाहन्छु। र यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो यो निमन्त्रणालाई स्वीकारेर पाल्नु भएको छ, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबका लागि यो उपस्थिति यहाँ भइसके पछाडि एकचोटि सामूहिक फोटो खिचौँ, त्यस पछाडि म कार्यक्रममा अगाडि बढाउँछु।
Thank you very much. सबैभन्दा पहिला आदरणीय पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो भोइस, हाम्रो आवाजलाई दर्शक सामु, श्रोता सामु पुर्याइदिनुहुन्छ, पुर्याइदिनु भएको छ। अब सबैले भन्ने गर्छन् यो टिमले बनाएको सिनेमा एउटा हाइप क्रिएट हुन्छ भन्छन्। त्यो हाइप त्यसै आफै क्रिएट हुने होइन, तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, यति धेरै न्युजहरू पुर्याइदिनुहुन्छ, त्यस कारणले गर्दा भएको हो। अब सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। यो माइकको अलिकति धर्म छोड्ला जस्तो बिचबिचमा, यसलाई मिलाएर सुन्नु होला। सबैभन्दा पहिला सबैलाई स्वागत गर्न चाहन्छु। आदरणीय हरिदाई पनि यहाँ उपस्थित हुनुभएको छ। अनि सम्पूर्ण दिदीहरू, आदरणीय दिदीज्यूहरू अनि मेरो सम्पूर्ण सहकर्मी साथीहरू, मैले अझै मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै लामो कार्यक्रम नहोस् भन्ने चाहना छ, त्यस कारणले एकदमै म पनि छोटो बोल्छु र मेरा साथीहरूलाई पनि छोटो बोल्न आग्रह गर्छु, किनभने मलाई लाग्छ यो धेरै लामो बोलेको अथवा धेरै लामो भएको कार्यक्रम दुइटै राम्रो हुँदैन। न सिनेमा लामो राम्रो हुन्छ, न बोलेको राम्रो हुन्छ। आजकल सबै चिज टाइममा हुनुपर्छ। सिनेमाले यो अभूतपूर्व सफलता प्राप्त गरेको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला सिनेमाको जानकारी तपाईँलाई थाहा छ, तैपनि म मौखिक रूपमा भन्नुपर्दा सिनेमाको पहिला पहिला हाम्रो यो चौथो चलचित्र हो। सिनेमाको ओपनिङ खासै हुन्थेन, हाम्रो ओपनिङ सधैँ ठिकठाक मात्रै हुन्थ्यो र हामीले चाहेका थियौँ यसपटक गजबको ओपनिङ होस्, र किनभने सिनेमाको हाइप भनेको ओपनिङबाट पनि थाहा हुन्छ र त्यो भए पनि सिनेमाको फर्स्ट डे ओपनिङ रेकर्ड राख्न सफल भयो सिनेमाले, अनि दोस्रो सेकेन्ड डे रेकर्ड रह्यो, अनि त्यसै गरी एक हप्तामा सबैभन्दा बढी रेकर्ड राख्ने चलचित्र पनि बन्न पुग्यो र त्यसपछि सबैभन्दा चाँडो 10 करोड कलेक्सन गर्ने चलचित्रको रूपमा यो चारवटा रेकर्डहरू हाम्रो चलचित्रको नाममा रह्यो। यो एकदम खुसीको कुरा हो। रेकर्ड त आफ्नो ठाउँमा छ, तर सबैभन्दा ठुलो मायाको कुरा हो। र आदरणीय दाईहरू, आदरणीय दिजूहरू र हाम्रो यो चलचित्रको क्षेत्रको सिनियरहरूको आशीर्वादले हामी अगाडि बढिरहेछौँ। र सबभन्दा राम्रो ब्युटिफुल पोइन्ट भनेको हाम्रो टिमवर्क हो। जति धेरै बाह्य आक्रमण भए तापनि, जति धेरै नेगेटिभिटी छरिए तापनि हाम्रो युनिट एक छ। त्यसमा र त्यही युनिटको बलमा यो चलचित्र यहाँसम्म आएको हो। र म मेरो साथीहरू सबैलाई लभ you all भन्न चाहन्छु। अनि हाम्रो यात्रा चाहिँ चलचित्र 6 कान 6बाट सुरु भयो, जहाँ म मेरो साथी निर्मलजीलाई सम्झन चाहन्छु। निर्मलजी म मिलेर 6 कान 6 स्टार्ट गऱ्यौँ। त्यति बेला एकदमै दुःखको बेला थियो र हाँस्य चलचित्र त्यति चलिरहेको पनि थिएन। र त्यो बेलामा 6 कान 6 स्टार्ट गरियो। एकदम डराइ डराइकन स्टार्ट गरेका थियौँ। कमेडी चलचित्र जसमा हिरो छैन, त्यस्तो फिल्मको अवस्था के होला भनेर, तर त्यसलाई पनि एक्सेप्ट गर्नुभयो र यहाँसम्म आयौँ। र आज 6 कान 6बाट सुरु भएको यात्रा छक्का पन्जा 2सम्म आएको छ र त्योबाट रिजल्ट थाहा भइसकेको छ। र यसबारेमा म अझ डिटेल जान चाहन्न। खालि के भन्न चाहन्छु, दिपाजीलाई thank you, एकदम ब्युटिफुल फिल्म बनाइदिनु भयो। यो सेकेन्ड टाइम फेरि यो अभूतपूर्व सफलता। दिपाजीको बारेमा मलाई धेरैजनाले सोध्नुहुन्छ, कतिले प्रश्न पनि गर्नुभयो, दिपाजी तपाईँ दिपकजीले काम चाहिँ दिपकजीले गर्ने, दिपाजी चाहिँ नाम मात्र हो कि क्या हो भनेर मलाई धेरै प्रश्नहरू पनि सोध्यो। आज त्यसको जवाफ पनि दिन्छु म। दिपाजी चाहिँ उभ्याइएको अथवा राखिएको डमी डाइरेक्टर होइन। उहाँमा त्यो कमान्डिङ पावर र 12 वर्ष 13 वर्ष टेलिभिजनमा काम गर्नुभएको र त्यो अनुभवको हिसाबले भन्नुपर्दा म आजको मितिमा उहाँ एकदम सशक्त महिला निर्देशक हुनुहुन्छ, जो कति ठाउँमा उहाँले मलाई सजेस्ट गर्नुहुन्छ, बरु म चाहिँ एउटा सहयोगीको भूमिकामा एक दुईवटा सजेसन गर्ने गर्छु। र उहाँ थाहा छ, अब उहाँले हाम्रो थर्ड प्रोजेक्ट पनि उहाँले डाइरेक्सन गर्दै हुनुहुन्छ र एउटा एकदम सशक्त साँच्चैकै आफै डाइरेक्सन गर्न सक्ने क्यापेसिटी भएको डिरेक्टर तपाईँले यो सिनेमालाई यहाँसम्म ल्याइदिनु भयो। एकचोटि हामी सबै टिमको तर्फबाट तपाईँलाई thank you. र मेरो नेक्स्ट सम्झिनु पर्ने तुरुन्तै माग्ने बुढा, यो भाइ हो, गाली पनि गर्छु र एकदम माया पनि गर्छु र मसँग सधैँ कमजोरीमा पनि प्रब्लममा पनि एभ्री टाइम मसँग उभिएको हुन्छ, सजेस्ट गरिरहेको हुन्छ, साथ दिइरहेको हुन्छ। उसलाई पनि thank you. Jitu Nepalji thank you, उहाँ पनि एउटा राइटिङ ह्यान्ड हो, माग्ने बुढा हो। त्यसै गरी अभिमन्युलाई thank you र सेवरी दाई लगायत हाम्रो होल टिम हिरोइनहरू प्रियङ्का, वर्षा अनि यसै गरी स्वस्तिमा, सबै यति धेरै राम्रा राम्रा प्रिय कलाकारहरूको साथ पाएका छौँ। र अनि एउटा सबैभन्दा बढी धन्यवाद दीर्घ दाईलाई अनि विपिन मल्लजी र मैले अथवा दिपाजीले बसेर यति झगडा नगरेको भए सायद यो सिनेमा यति पनि हुन्थेन, किनभने सिनेमामा धेरैवटा प्रब्लमहरू थियो, पछि हामी त्यसलाई इरेज गर्दै गयौँ। र यो सिनेमाको कुरा भयो, इन्टायर टिम, मैले जसको नाम बिर्सेँ भने पनि सरी भन्न चाहन्छु, किनभने यस्तो बेलामा मान्छेहरू नाम धेरै बिर्सिन्छ। अब के भन्न चाहन्छु भने एउटा एनाउन्स गर्न चाहन्छु, यहाँ सायद एनाउन्स हुँदैन, प्राविधिकहरू सधैँ पछाडि बस्छन्, नाम पनि हुँदैन खासै, अनुहार पनि आउँदैन र त्यो उहाँहरूलाई हामीले विशेष रूपमा सम्झिने पहिलो पटकदेखि नै सुरुवात गरेका थियौँ र यसपटक पनि सम्झन्छौँ। उहाँहरूलाई विशेष सम्झने, जसलाई हामी लाभांश भनौँ अथवा के भनौँ त्यसको रूपमा सम्झनेछौँ। र अर्को ठुलो कुरा म एकदम खुसी साथ व्यक्त गर्न चाहन्छु, छक्का पन्जा 2ले फेरि एउटा एम्बुलेन्स हस्तान्तरण गर्दैछ, फेरि सामाजिक सेवामा समर्पित हुन चाहन्छ र हामी चाहन्छौँ सहरभरि धेरैवटा छक्का पन्जाका एम्बुलेन्सहरू बढुन् र यसै गरी एम्बुलेन्स दिन पायौँ। यो हामीले खास गरेको केही होइन, यो तपाईँहरूले हामीले सोचेको भन्दा बढी पैसा दिनुभयो कमाएर र त्यसबाबत हामीले यो सोसियल ट्याक्सको रूपमा हामीले यो दिएका हौँ। त्यस कारणले यो भन्दाखेरि हामी सबै टिमका साथीहरू खुसी छौँ, त्यही भन्न चाहन्छु। सबैलाई thank you भन्न चाहन्छु। यहाँ मैले देखिरहेको छु सुन्दर दाई आइडियल, उहाँलाई पनि धन्यवाद छ। म जसलाई देखिरहेको छु सबैलाई धन्यवाद छ र म धेरै लामो बोल्न चाहन्न, अरू बाँकी साथीहरूलाई पनि छोड्नुपर्छ। हस्, thank you, तपाईँहरू सबै आइदिनु भयो, thank you very much, धन्यवाद।
नरेशजीलाई पनि thank you, एकदम पोजिटिभ भाइब्स आउँछ तपाईँलाई भेट्दा। अनि सबै पत्रकार साथीहरूलाई पनि धन्यवाद। अनि लास्टमा जानुभन्दा अगाडि केही विवादका कुराहरू आए, सबै के के कुरा सामाजिक सञ्जालमा आए, जसले लेखे, राम्रो लेखे, नराम्रो लेखे, सबैलाई लभ you all भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दीपकजीलाई। अब आज 51 दिन पुगेको यो विशेष उपलक्ष्य, विशेष दिन, यतिका धेरै सम्मान पत्र मायाको चिनो तपाईँहरूले देखिरहनु भएको छ। अब हामी यो वितरणको लागि लाग्छौँ र अर्को एउटा कुरा थोरै जानकारी पनि गराइहालौँ। छक्का पन्जाले 100 दिन मनाएको थियो, यो चलचित्रले बल्ल अहिले 51 दिन मनाएको छ। आजको दिन 100 दिन पनि अवश्य मनाउनेछ। त्यतिखेर पत्रकार सञ्चारकर्मी साथीहरूलाई पनि मायाको चिनो छक्का पन्जाले जसरी वितरण गरेको थियो सोही ढङ्गबाट टुले पनि गर्ने भएको छ र त्यो दिन आओस्, म धेरै धेरै शुभकामना दिन चाहन्छु। अब समग्र चलचित्र क्षेत्र विभिन्न रूपमा काम गर्ने विभिन्न दिग्गज व्यक्तित्वहरू वरिष्ठदेखि कनिष्ठसम्म सबैको उपस्थिति छ। मैले नाम लिँदै गएँ भने एक घन्टाभन्दा बढी लाग्छ। यस हिसाबमा सम्पूर्ण उपस्थितिलाई सम्मान गर्न चाहन्छु। एकचोटि जोरदार ताली सम्पूर्ण चलचित्रकर्मीहरूका लागि। अबका लागि मायाको चिनो वितरण गरौँ। म आदरणीय दाई हरिवंश आचार्यज्यूलाई शुभकामना शुभेच्छाका शब्दहरूका लागि आग्रह गर्छु। त्यसपछि दाईलाई एकछिन आराम गर्नका लागि त्यता आग्रह गर्छु। आदरणीय दिदीहरू हुनुहुन्छ, दिदीहरूबाट मायाको चिनो वितरणपछि फेरि दाईलाई बोलाउँछु।
आदरणीय दिदीहरू र आदरणीय पत्रकार साथीहरू, यो क्यामेरै क्यामेरा बोक्ने र नेपालको सबै दृश्य, सभ्य दृश्यलाई संसारभरि पुर्याइदिने सबै पत्रकार साथीहरूलाई, आदरणीय सबै पत्रकार साथीहरूलाई नमस्कार गर्न चाहन्छु। र विशेष गरिकन यो चलचित्रको क्याप्टेन दिपा श्री निरौला बहिनीलाई र दीपक राज गिरीलाई र हाम्रो माग्ने बुढा होइन, उहाँ कमाउने बुढा हो, र सुकरी भाइ र त्यस्तै अरू अनगिन्ती साथीहरू हुनुहुन्छ जसको सहयोगले गर्दाखेरि यो चलचित्र एउटा नेपाली इतिहासमा छक्का पन्जा 2, छक्का पन्जा 1 र वडा नम्बर 6, यो छै छबाट आएको चलचित्रले एउटा इतिहास कायम गर्न सकेको छ नेपालमा। र गौरवको कुरा मलाई के लागेको छ भनेदेखि यही टिमसँग हामी जोडिएर हामी 70 गते भन्ने फिल्मको छायाङ्कन गर्दैछौँ। आज पनि छायाङ्कन भइरहेको थियो र यति राम्रो टिमसँग जोडिन पाएकोमा हामीलाई महासञ्चारलाई पनि गौरवको अनुभव भइरहेको छ र बधाई जति दिए पनि अपुग हुन्छ। र दिपाश्री निरौला र दीपक राज गिरी र यो सबै यो ब्यानरको चाहिँ चलचित्रहरू आगामी दिनमा पनि नेपाली चलचित्रलाई स्थापित गरेर विदेशी चलचित्रलाई विस्थापित गर्न सकोस्, जसरी अहिले गरिरहेको छ, त्यही शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद आदरणीय दाई हरिवंश आचार्यज्यूलाई। दाईको 70 गतेका लागि पनि धेरै धेरै शुभकामना। दाईलाई त्यता आसन ग्रहणका लागि म आग्रह गर्छु। अब मदन कृष्ण दाई अलिकति अस्वस्थ हुनुहुन्छ, दाईको शुभकामना, शुभेच्छा, शुभ आशिष यो टिमलाई छ। होइन, हजुरहरू दिदीहरू बस्ने, दीपक सर बस्ने, तपाईँ पनि छेउमा बस्ने। अब मायाको चिनो वितरण गर्नतर्फ हामी लाग्छौँ। मलाई नाम दिनुहोस् त खगेन्द्रजी, म नाम लिँदै जानेछु, साइडमा बस्नु हस्। अब म नाम लिँदै जान्छु। कलाकार शङ्खबहादुर थिङ जुङ्गे, रमेश अधिकारी, कलाकार रमेश अधिकारी, भगत शाह, चेतबहादुर सिंह राजा, कलाकार चेतबहादुरजी, यो उहाँका लागि दिदीहरूबाट तीन दिदी हामीसँग हुनुहुन्छ, चैती दिदी हुनुहुन्छ, दिदी हुनुहुन्छ, बसु दिदी हुनुहुन्छ, उहाँहरूबाट यो मायाको चिनो। धेरै धेरै धन्यवाद। दीपक अधिकारी, कलाकार दीपक अधिकारी, विवेक नेउपाने, बाल कलाकार विवेक नेउपाने। अनुपस्थित हुने कलाकार प्राविधिक साथीहरूलाई हामी पछि सम्मान स्वरूप प्रदान गर्नेछौँ। सक्षम नेपाल, बाल कलाकार सक्षम नेपाल, जितु नेपालजीको छोरो हुनुहुँदो रहेछ सक्षम। जितुजी नै बाटोमा हुनुहुन्छ, अहिले पछि बाउ छोराको एकैचोटि दिउँला। जेबिस पोखरेल, बाल कलाकार जेबिस पोखरेल, जेबिस पोखरेल, दीपक आचार्य, कलाकार दीपक आचार्य, श्रीमती। अब कमाउने बुढाको श्रीमती भन्नुपर्छ। अघि हरिदाईले यसै भन्नुहुन्थ्यो। बधाई। सन्तोष खनाल, कलाकार सन्तोष खनाल, छिट्टो आइदिनका लागि म आग्रह गर्छु। कविता शर्मा, कविता शर्मा, गणेश मुनाल, कलाकार गणेश मुनाल, आदरणीय दाई गणेश मुनाल, वरिष्ठ कलाकार, हामी पछि बरु दिन्छौँ, अहिले राखिराखौँ। प्रकाश घिमिरे, कलाकार प्रकाश घिमिरे अनुपस्थित हुनुहुन्छ भन्ने कुरा आइरहेछ, हामी पछि प्रदान गर्नेछौँ। निशान बजगाई, कलाकार निशान बजगाई, निशान निर्माता पनि कलाकार पनि। एमन श्रेष्ठ, कलाकार एमन श्रेष्ठ, एमनलाई हामी पछि सम्मान स्वरूप प्रदान गर्नेछौँ। कृषा दाहाल, कलाकार कृषा दाहाल, कलाकार निरज नेपाल, निरज नेपाल,
होइन, एउटा केही एक्सपेक्टेसन त थियो, तर यति धेरै ह्युज थिएन, ह्युज भयो, त्यही खुसी।
धेरै धेरै बधाई। अर्कोचोटि योभन्दा पनि ह्युज हुन्छ। अबका लागि दीपक राज गिरीजीलाई म अगाडि आमन्त्रण गर्छु। अब यो सम्मान पत्र एफडी कम्पनीका लागि, एफडी कम्पनी कपिल प्रसाद दुवा, कपिलजी म तपाईँलाई आमन्त्रण गर्छु। अघि हुनुहुन्थ्यो कि अहिले एकछिनमा उहाँलाई दिन्छौँ, अहिले पछि आउनुहुनेछ उहाँ। अब यो सम्मान पत्र वितरक गोपाल कायस्थ, गोपाल कायस्थजीका लागि यो सम्मान पत्र चलचित्र प्रदर्शनका लागि हलहरू व्यवस्थापनदेखि लिएर राम्रोसँग चलोस् भन्नका लागि अहोरात्र खटिने व्यक्ति गोपाल कायस्थ, धेरै धेरै बधाई। यो सम्मान पत्र जगदम्ब, धेरै धेरै धन्यवाद। हामी पछि सम्मान स्वरूप प्रदान गर्नेछौँ। बिग मुभिजबाट यो उमेशलाई म यो ग्रहण गर्नका लागि आग्रह गर्छु। बिग मुभिजको यो सम्मान पत्र, बधाई। अष्टनारायण पिक्चर्स प्राली, यो सम्मान पत्र अष्टनारायण पिक्चर्स प्रालीलाई सही यो ग्रहणका लागि अष्टनारायण पिक्चर्सका लागि। गोपीकृष्ण मुभिज, गोपीकृष्ण मुभिजका लागि यो सम्मान पत्र माधवजीले यो ग्रहण गर्दै हुनुहुन्छ आइएमईको यो सम्मान। र यो सिनेमाका लागि ठुलो सहयोगी पार्टनरको रूपमा आइएमई रह्यो र आइएमईलाई विशेष धन्यवाद र आभार अभिव्यक्त। यस्तै यस्तै सहयोग र साथको अपेक्षा हरेक चलचित्रमा रहनेछ। धेरै धेरै धन्यवाद यो सहयोग र साथका लागि। अबका लागि मलाई लाग्छ यो प्रदान गर्ने कुरो अब वितरकको तर्फबाट चलचित्रको निर्देशक निर्माताका लागि पनि छ। अब गोपाल कायस्थजीको तर्फबाट यो सम्मान पत्र आमा सरस्वती मुभिज प्रालीका लागि हो, यो प्रदान गरिदिनका लागि म आग्रह गर्छु।
सबैजनालाई नमस्कार। र विशेष गरी यो आज चलचित्रले 51 दिन मनाइरहेको अवस्थामा मलाई अत्यन्त खुसी लागेको छ। यसका लागि सम्पूर्ण दर्शकहरू जसले हामीलाई माया गरेर यो दिन गर्दै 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 भन्दै जाँदा, जिम्मेवारी बढ्दै जाँदा गर्दै जाँदा आज पहिलो चलचित्रले 100 दिन र यसको पनि 51 दिन भइसकेको छ। चारवटा चलचित्र लगातार सफल हुँदै गइरहेको छ। कहिलेकाहीँ त म होइन कि पनि भनिरहेको छु, म होइन होला जस्तो पनि लाग्छ, फेरि हो हो जस्तो लाग्छ। मैले अझै गर्नुपर्छ, यो हाम्रै चलचित्र हो, यस्तो सफल भएको भने जस्तो लाग्छ। र हास्य चलचित्रहरूको लहर नै चल्दै आएको छ र अहिले म सञ्चारद्वारा निर्मित शत्रुगति पनि आउँदैछ र एकदमै राम्रो आशा सम्पूर्ण दर्शकहरूमा देखिँदै गएको छ। उहाँहरूलाई पनि सफलताको म शुभकामना दिन चाहन्छु। नेपाली चलचित्रहरू चल्नु पर्दछ र विदेशी चलचित्रहरू विस्थापित हुँदै जानुपर्दछ। चलचित्र भनेको हेर्ने र मनोरञ्जन गर्ने मात्रै कुरा मात्रै होइन, यो एउटा भाषा र कलाको कुरा, संस्कृतिको कुरा र सम्वर्धन गर्ने कुरा छ। त्यसैले जति नेपाली चलचित्रहरू चल्दै जान्छन् त्यति नै हाम्रो भाषाको पनि उत्थान हुँदै जान्छ भन्ने मलाई लाग्दछ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथ र सहयोगको लागि। Thank you very much.
धेरै धेरै धन्यवाद केदारजीलाई। अब केक काट्ने बेला भएको छ। अब हामी केक काटेर सेलिब्रेसन पनि गर्छौँ। केक अगाडि ल्याइदिनका लागि म आग्रह गर्छु। र अब यहाँहरूका लागि स्न्याक्स त्यतातिर खुली पनि सकेका छ, स्न्याक्समा सरिक हुन पनि आग्रह गर्छु। र छक्का पन्जा 2 को कलाकार टिमलाई, टोलीलाई म अगाडि आमन्त्रण गर्छु। अब हामी केक काट्छौँ। नायक नायिका सबैलाई म अगाडि बोलाउँछु, सबैजना आइदिनु होला। र तपाईँहरू आउँदै गर्दाखेरि दिपाजीले आफ्ना कुराहरू राख्नुहुन्छ।
सबैजनालाई धन्यवाद। धन्यवादका शब्दहरू जति दिए पनि म थाक्दिनँ। म यसरी स्टेजमा सँगै बस्ने मेरो दाई आदरणीय वरिष्ठ हास्य कलाकार हरिवंश दाईको पथमा लम्किरहेका हामीले चलचित्र चारवटा बनाइसक्दाखेरि सम्पूर्ण दर्शकहरूले साथ दिनुभएको छ र दाईको पथमा हिँडिरहेका छौँ। र सबैजनालाई धेरै धेरै welcome अनि त्यसपछि धन्यवाद पनि छ। आदरणीय दिजु बसु दिजु, आदरणीय दिजु लक्ष्मी दिजु, हामी सबैजना भुवन दिजु, जयती दिजु, हाम्रो कालीबुढी भनेर एकदम धेरै नाम कमाइरहनु भएको छ शारदा दिजु, सबैलाई धन्यवाद दिन्छु र उपस्थित मिडियाकर्मी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। यो केक रेडियो अडियोलाई पनि धेरै धेरै धन्यवाद। रेडियो अडियोले जहिले पनि दिपेन्द्र भाइ आउनुहोस्। ए देखिन नि त चस्मा लाएर गेटअपै चेन्ज रहेछ आज। ओके, सबै मेरो निर्माताहरूलाई अब सुन्नुभयो छक्का पन्जा दीपक कृपाको छक्का पन्जा 2। हट्दै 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 अगाडि हट्दै हाम्रो बुवा हो, मदन दाई हाम्रो बुवा हो, बसु दिदी हाम्रो आमा हो, लक्ष्मी दिदी हाम्रो आमा हो। ल सबैजनालाई
Shukla, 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 happy birthday to you. Happy birthday.
छक्का पन्जा फेरि फेरि जन्मिरहेछ।
Hello, Shukla. Happy सकिहाल्यो।
छक्का पन्जा 2 ले 51 दिन भव्यताका साथ चलेर जुन रेकर्ड राखेको छ, यो ऐतिहासिक 51 दिनको सेलिब्रेसन आज कार्यक्रममा हामी छौँ र केक काटियो र केक खुवाउने काम भइरहेछ। र यो केक तपाईँहरू सबैको लागि पनि छ, तपाईँहरू सबैका लागि पनि आइपुग्छ। आहा, कति मिठो केक। दिपेन्द्रजीलाई त अझै उहाँ दम दिनुपर्ने हो, उहाँले मात्रै केक कति खुवाउनुहुन्थ्यो, उहाँलाई खुवाइदिउँ न राम्रोसँग। र यो माहौलमा म प्रदीप कार्की भाइलाई सम्झन चाहन्छु। आज पत्रकार प्रदीप कार्की भाइको जन्मदिन हो। दिपाजीलाई thank you.
ल यो केक चाहिँ सब व्यवस्थापन यिनीहरूले गर्नु पर्यो। कति मिठो केक। ल सबैले बाँड्नु त यो केक।